आज परमेश्वर वचन है, म अस्तिदेखि नै मलाई मेरो मनमा आएको एउटा विचार थियो। त्यो चाहिँ के भन्दा चाहिँ हामी धेरै संसारमा है अब छौँ हामी, अनि हामी सबैलाई थाहा छ, जब मान्छेले आदमले पाप गर्यो, दुःखलाग्दो कुरा चाहिँ परमेश्वर र है मानिसको सम्बन्धमा एउटा विच्छेद भन्ने कुरा आयो, रोग कष्ट बिमारी श्राप भन्ने कुरा आयो। त्यति मात्र होइन, के भयो भन्दा चाहिँ प्रकृतिमा पनि मान्छेले एकदमै खट्नुपर्ने है, अब काँडा सिउडीहरू उम्रिने कुराहरू। अनि थियोलोजियनहरूले भन्छ है, यो इभन एनिमल किङडममा पनि नुहाको समयपछि चाहिँ एकदम डरलाग्दो भाइलेन्ट, एकदमै हिंसक क्या, एउटाले अर्कोलाई मार्ने, सर्भाइभ गर्नुपर्ने, अर्कोले अर्कोलाई मार्ने, एकदम जोगिनु पर्ने, जहिले पनि त्रास छ, जहिले पनि डर छ, त्यस्तो भयो क्या। वास्तवमा परमेश्वरले यस्तो कुरा गर्नुभएको थिएन। यसमा हेऱ्यो भने अब सिंहले पनि एउटा घाँस खाएको देख्छौँ हामी है, सानो नानीहरू पनि साँपको है दुलोमा यसरी हात हालेको देख्छौँ, त्यो त हजार वर्ष राज्य भन्छ भने परमेश्वरले कहिले पनि मान्छेलाई यसरी शोक, यसरी एकदमै मतलब शोक गरेर एकदमै एउटा चिन्ता फिक्री गरेर जिउनु भनेको थिएन। अनि त्यो मान्छेले के गर्दा भन्दै भएको भन्दै पापले गर्दा है, मान्छे स्वार्थी भयो, कम्पिटिसन भयो है, त्यस्तो गर्दाखेरि मान्छे भोलि के हुन्छ ला के हुने हो भने त्यो चिन्ता फिक्री छ। अनि भनिन्छ है, सबैलाई भनेको चाहिँ है, के भनेको भन्दै मान्छेले जब चिन्ता फिक्री गर्छ नि के हुन्छ भन्दा चाहिँ हाम्रो पाचन शक्तिमा पनि, पाचन प्रणालीमा पनि एकदमै एउटा डिस्टर्ब आउँछ, इम्युन सिस्टम पनि खत्तम हुन्छ, अनि इभन है रक्त सञ्चार कार्डियोभास्कुलरमा पनि प्रभाव पर्छ। चिन्ता फिक्री गर्यो भने एकदम एउटा साइकोलोजीले भन्छ नि, anxiety and anxiety wreck the body भन्छ नि, ज्यादा चिन्ता फिक्री गऱ्यो भने शरीरमा पनि के भने बिस्तारै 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 जान्छ, खत्तम हुन्छ। मेन्टल हेल्थ पनि हुन्छ, हाई ब्लड प्रेसर पनि हुन्छ, कुनै एकदमै निन्द्रा सुत्नु सक्दैन, अनि कस्तो भन्दा चाहिँ माइग्रेन हुन्छ, हार्ट डिजिज, विभिन्न डिप्रेसन हुन्छ, इमोसनल डिस्ब्यालेन्स हुन्छ, विभिन्न कुराहरू। प्रिय आज शैतानले के चाहन्छ भन्दा यो मान्छे जहिले पनि चिन्तित होस्, फिकिर गरोस् र परमेश्वरले उसलाई किन सृष्टि गर्नुभएको हो, परमेश्वरसँग इन्जोय गर्ने कुराहरू त्योदेखि वञ्चित राख्न चाहन्छ। शैतानको मेन स्ट्राटेजी त्यो हो। अनि के भन्दा चाहिँ है, अब हामी यसो हेरौँ न, यो दोस्रो अघि पढ्नुभयो है बहिनीले, दोस्रो यो राजामा 19 अध्यायमा हामी देख्छौँ सेनाकरीब भन्ने एउटा राजाको विषयमा, अस्सुरी राजाको विषयमा छ। यशैया 36:13-20 छ। तपाईँले मन यो जुन चाहिँ यो इजरायलको इतिहास हेर्दै गर्नुभयो भने दाउदलाई साउल राजा भयो, त्यसपछि दाउद राजा भयो, सोलोमन राजा भयो, अनि सोलोमनको छोराले मूर्ति पूजा गरेर चाहिँ के भन्छ, किङडम दुई भाग भयो, नर्थपट्टिले नर्थ र साउथ भयो। साउथपट्टि चाहिँ कस्तो को भने बेन्जामिन र यहुदा है, जहाँबाट है यो यहुदा कुलबाट ईश्वरको आउनुभयो। नर्थपट्टि चाहिँ 20वटा राजा थियो, सबैजना इभिल, एकदमै नराम्रो थियो। तलपट्टि माथि नर्थपट्टि 19जना थियो, 20पट्टि चाहिँ साउथपट्टि छोरा नाता पाना 20वटा राजा थियो। 20वटामा 8वटा राम्रो थियो, अरू सबैले कम्प्रोमाइज गरे क्या, परमेश्वर त्यागिहाल्ने। त्यसो गर्दा के भन्दै परमेश्वरको क्रोध आयो, परमेश्वर सुरक्षा हट्यो। प्रियहरू, आज पाप भन्ने कुरो डरलाग्दो कुरा हो। जब शैतानले एउटा मौका पाउँछ नि त त्यसले के गर्छ, तहस नहस गर्छ, मान्छेलाई खत्तम बनाउँछ। एउटा कुरा याद गर्नुहोस्, तपाईँ हामी प्रभुको जन हो, हामी झन् होसियार बस्नुपर्छ है, हामी निराश हुने कुराहरू। अनि कस्तो भन्दा चाहिँ सेनाकरीब राजाले के कस्तो भन्दा मैले पहिला पनि प्रचार गरेको, अनि यो त एकदमै दुष्ट राजा, एकदमै डरलाग्दो मान्छे, एकदम क्रूर शासक क्या। अब भनिन्छ इतिहासले बताउँछ, स्टालिन र हिटलरले पनि यो मान्छे किताबहरू पढ्थ्यो अरे क्या, खोजी खोजी गरेर यसले कस्तो गर्यो, यसले कस्तो मान्छेलाई सतायो भनेर खोज्थ्यो अरे, पुरा स्टडी गरेर खुसी हुन्थ्यो अरे क्या। दुष्ट मान्छेले दुष्ट मान्छेलाई मन पराउँछ, हेर्नुहोस् है, सङ्गति भन्ने कुराहरू है। एकदम दुष्ट मान्छेले कस्तो हुन्छ अरे, एकदम हरर फिल्महरू त्यस्तो हेर्छ अरे क्या, अर्कालाई सताएको है, एकदमै कष्ट दिएको, त्यस्तो म इन्जोय गर्छु अरे। प्रियहरू, हामी माइन्डलाई हामी पलट बचाउनुपर्छ है, एकदमै जस्तो जे पाइ आउनु दिनु हुँदैन है। तपाईँलाई थाहा छ, जस्तो नानीहरूलाई कतिवटा भिडियो गेमहरू द्वारा है, कतिवटा फिल्मद्वारा मान्छेमा के हुन्छ भने दुष्टता पर्छ। धेरै वर्ष अगाडि म अफिसमा काम गर्थेँ, एकजना बहिनीले अन्त प्रभु वचन है अन्त इन्ट्रेस्टेड थियो, त्यति भाइ थिए है, एकजना प्रधान फ्यामिलीको। अन्त त्यो भाइलाई कस्तो भन्थ्यो, त्यो घरभरि त्यो पोस्टर राख्ने क्या, त्यो एकदमै त्यो एउटा डरलाग्दो थियो क्या, त्यो एकदम सैतानिक पूजा गर्ने सैतानिक पोस्टर है, त्यो एकदम रक ब्यान्डहरू अरे। राति अचानक उसो त्यहाँबाट आएर नन क्रिस्चियन हो, स्पिरिट आएर तँलाई एट्याक गर्यो, अत्तालाई दिदी मऱ्यो क्या। मलाई प्रार्थना गरिदिनु भन्ने, प्रार्थना गरिदिएँ, मैले प्रभु वचनहरू दिएँ। यो सत्य कुरा, जब दुष्टलाई मौका दिन्छ त्यो आउँछ। जब यस सङ्गतिमा हुन्छौँ, आराधना गर्छौँ, परमेश्वरको उपस्थिति आउँछ। आमेन। जुन घरमा आराधना बेसी हुन्छ, वचन बेसी पाठ हुन्छ है। मलाई एउटा भन्नुपर्दा के भन्नु त, हामी सिम्पल घरमा प्रार्थना गर्ने कुराहरू, फ्यामिली डिभोसन कहिले नेग्लेक्ट नगरौँ। हेर्दा केही पनि देख्दैन नि। जब हामी प्रार्थना गर्छौँ, आराधना गर्छौँ, केही कुरो हुन्छ। हामी यो त के भन्दै, यो मान्छेले कस्तो भन्दै, एकदमै डरलाग्दो। तपाईँले हिस्ट्री त्यो हेर्नु भने संसारको दुष्ट शासकहरू को हो भन्दा चाहिँ यो मान्छेको नाम पनि आउँछ। अनि जस्तै इदी अमिनको नाम आउँछ, हिटलरको नाम आउँछ, क्यालिगुला नेरोको नाम आउँछ, है, विभिन्न माउस यो के अरे यो क्विन मेरीको नाम आउँछ, दुष्ट शासकहरूको किङ जोन पनि नाम आउँछ, दुष्ट थुप्रो छ। तर भन्ने चाहेको त है, त्यो मान्छे यति साह्रो डरलाग्दो भएछ। मान्छे त्यसले के नर्कबाट एट्याक गरेर जित्दै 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 आयो क्या, मान्छे यति सताउने क्या। यो त कस्तो भन्दा है, 700 बिसी है, यसो 700 बिसीको टाइम हो। यो मान्छेले 25 लाख मान्छेले मारेर, 25 लाख मान्छेले, इतिहासले भन्छ, बाइबलमा छैन, इतिहासले भन्दैछु। अनि के गर्नु भन्दा नर्थपट्टि सामरीमा एट्याक गर्दाखेरि त नर्थपट्टि इजरायलमा 2000 मान्छेलाई कसरी माऱ्यो भने उसले एउटा चिलहरू पाल्थ्यो अरे कि, हिमालयन त्यो जो इगल क्या, ठुलो ठुलो हुन्छ अरे चिल है, चिल पनि धेरै किसिमको हुन्छ। चिललाई पुरा ट्रेनिङ दिन्थ्यो अरे क्या, ट्रेनिङ। अनि कस्तो भन्दा है, त्यसले त्यो यस्तो यस्तो पन्जाले यसो गरेर यत्रो फलामको डल्लो समात्थ्यो अरे क्या। गल्फ हुन्छ माथि, गल्फ तुर्बिन हुन्छ नि, गल्फको बदला थियो कि माथिबाट यसरी फ्याँक्थ्यो अरे क्या, मान्छेहरू लागेर मर्थ्यो अरे। नर्थपट्टि झन्डै झन्डै प्रायः 2000 मान्छे मऱ्यो अरे क्या। अब साउथपट्टि आयो, साउथको राजाको नाम हिजकिया छ। हिजकियालाई धमास्थ्यो, ए तेरो परमेश्वरले तँलाई बचाउँला है, सरेन्डर गर भने। अन्त त्यो मान्छे अत्ताले है, त्यति मात्रै होइन, यो मान्छेले के गर्थ्यो भने चिलहरूलाई है यसरी हातमा के यसरी बेल्ट बाँधेर चिललाई आउँथ्यो अरे कि, कस्तो उठ्थ्यो अरे कि मान्छे चिल मान्छे त बोक्नु सक्दैन, अलिक उभिँदा चिल हुन्थ्यो अरे नि। देवाल हुन्थ्यो नि, देवाल है, मतलब दुश्मनको इलाकामा देवाल हुन्थ्यो, देवालको माथि आएर ए सरेन्डर गर त भन्थ्यो अरे क्या, मान्छेहरू त्रास फैलाएर मऱ्यो क्या, एकदम डरलाग्दो नि। के गर्थ्यो भने ठुलो ठुलो के क्याटिस बल हुन्छ, यस्तो ढुङ्गाहरू यस्तो ढुङ्गा टावर छ, सानो सानो टावर क्या, घोडामा राखेर राखेको टावर, यस्तो मान्छेहरू तानेर यसो गरेर तानेर ढुङ्गा र यस्तो ढुङ्गाहरू विङ विङ भन्थ्यो अरे, बुङ बुङ भन्थ्यो अरे मान्छेहरूलाई एकदमै त्यस्तो इन्भेन्सन गर्थ्यो अरे, सबलाई मार्दै। त्यति मात्रै होइन, के गर्थ्यो मान्छेलाई मारेपछि के गर्थ्यो, 10 फिटको पोलमा नि उन्थ्यो अरे क्या, माथि माथि त्यत्तिकै गाँड्थ्यो अरे कि, त्यत्तिकै कुन्थ्यो अरे मान्छे क्या, कालो हुन्थ्यो अरे, ब्ल्याक फोर्स भन्थ्यो अरे क्या, थर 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 कान्थ्यो अरे, यति साह्रो दुष्ट राजा धमास दिँदैछ, अब सरेन्डर गर। त्यति बेला के भयो भने वचन पढौँ न, चौथो पद अघि पढ्यो, बहिनीले पढ्नुभयो। हिजकियाले त्यो चिठी पढेर दूतहरूको हातबाट लिएर पढे, तिनी परमप्रभुको भवनमा उक्लिएर गए। त्यो आज दुष्ट तपाईँलाई के लेख्दैछ? त खतम भइस्, तेरो नानीहरू खतम भयो, तेरो लोग्ने खतम भयो, त यस्तो भयो, त बिमार भइस्, तेरो घरमा अशान्ति छ, त्यस्तो लेख्दैछ। हेर्नुहोस् है, लेख्दैछ नि सबैलाई, तेरो घरमा अशान्ति राख्दैछ, तेरो घरमा हुँदैन, कहिले पनि हुँदैन। हेर्नुहोस् है, त्यति बेला के गरे? परमेश्वरको भवनमा गए। आमेन। राइट ठाउँमा गयो। भयङ्कर डरलाग्दो मान्छे हो त्यो, डरलाग्दो है। भन्छ प्रभु म सक्दिनँ, म सक्दिनँ मान्छे लडाइँ गर्नु। के उसले भन्छ, पढे गए परमप्रभुको सामने खोलेर राखिदिए।
र यो कुरा चढायो। हाम्रो आमा है एउटा गयो भन्नु पऱ्यो, हाम्रो आमाको चाहिँ त्यो के भयो भन्दा चाहिँ पेन्सन हुनुपर्ने। मैले दार्जिलिङ झन्डै झन्डै मैले विचार गरेँ भने 30 पटकले गयो होला कि म अफिसै काम गर्थेँ, गइबस्थेँ। के भएछ भन्दै पेन्सनको सर्भिस बुक चाहिँ अफिस पुऱ्याएँ, त्यहाँबाट कलकत्ता जानुपर्ने बाटो बिचमा हराएँ, फेरि बनाउनु पऱ्यो, फेरि बनाउनु पऱ्यो, त्यहाँदेखि गएँ। 10 वर्ष जस्तो भयो पेन्सन छैन। प्रार्थना गरिरहेको थिएँ आमाले। आमाले एकपल्ट चाहिँ के भन्नु भन्दै चिठी लेखेर क्या, प्रभु मलाई भनेको छु भने प्रार्थना गरेँ, प्रभु मैले पेन्सन पाउनुपर्छ भने। त्यहाँदेखि फेरि दार्जिलिङ गएँ, त्यहाँदेखि फेरि फेरि प्रोसेस भयो। रूपा थापा भन्ने एकजना है म्याडम हुनुहुन्थ्यो, उहाँले भन्नुभयो यो भाइ यो फाइल चाहिँ कलकत्ता गएको छ भने। कति कति महिना भयो हुँदैन। त्यहाँदेखि म यसो सुनेँ क्या, कालिम्पोङकै एकजना दिदी है, लाक्पा डोमा शेर्पा भन्ने त्यो बेङ्गालीसँग बिहा भएको छ, सरकार भएको छ, उहाँ डाइरेक्टर भएको छ, ए खास पेन्सन भने। उसको अफिस चाहिँ कहाँ थियो भन्दा सल्टेकमा थियो, म सल्टेकको जाने काम गरेँ, भेट्नु गएँ। हाम्रो आमाले चिन्छ, पर्सनली चिन्ने, मेरो दाजुसँग पढेको उहाँ त। म्याडमलाई म भेट्नु पाउँदैन अरे क्या, म कालिम्पोङबाट आएको, उहाँ उसको भाइ हो, ए भाइ हो हुन्छ भने म नमस्ते गरेँ। म्याडम ए त्यो तिम्रो आमा चिन्छु म त राम्रो थियो, तिम्रो घरमा गएको त हो है। म्याडम यस्तो ए यति वर्ष भयो भाइ निकाल दार्जिलिङ हो कालिम्पोङ त्यहाँ छट्ट कि सही मलाई चिया पनि दियो, चिया पनि मजा मिठाई खाएर चिया खुवाएँ, लु मैले पठाइदिएँ लु डिस्प्याच गर भने। कलकत्तामा दिनुपर्छ, घरमा आउँदा गर्दै पेन्सन पेपर आएको छ, बिहा बिहा हो भने क्या पैसा पाएँ, त्यो पैसा पाएर आमालाई टाइप फेरि त्यो वाल बनाएको छ, अहिले अझै पनि छ पुरानो चर्चमा वाल बनाएको। मैले भन्न चाहेको थिएँ, जब प्रार्थना गर्छ कहिलेकाहीँ ढिलो हुन्छ, तर प्रभुले जब काम गर्नुहुन्छ राइट टाइममा राइट कुरो गर्नुहुन्छ। आमेन। तिमीहरूको लागि प्रार्थना गरेको गरेको थियो, हामी दुःख खोजे खोजेको थियो, राइट टाइममा राइट कुरा गर्नुहुन्छ। आमेन। परमेश्वरको टाइमिङ चाहिँ राइट छ, उहाँ ढिलो पनि हुन्न छिटो पनि हुन्न, परमेश्वर राइट टाइममा सबै कुरा ब्युटिफुल बनाउनुहुन्छ। आमेन। अब के भयो भन्दा चाहिँ यो मान्छेले प्रार्थना गर्यो, प्रभु म सक्दिनँ, यो मान्छेले त्यसो तपाईँको विरुद्धमा मैले यसरी के भन्छ खेलाइची गर्छ, तिम्रो देवताहरूले बचाउन सक्दैन। परमेश्वरलाई पनि हेर्नुहोस् है, परमेश्वर पनि खेली उडायो। जब मान्छेले नि परमेश्वरको विरुद्धमा बोल्छ नि तब के हुन्छ याद छ तपाईँ? परमेश्वरले जब हस्तक्षेप गर्नुहुन्छ नि कसले बचाउन सक्दैन। हेर्नुहोस् है, अहिले हामी वरिपरिको अवस्था देख्छौँ विभिन्न मण्डलीमा है, र विभिन्न कुरो भइरहेको छ, तपाईँहरूले बुझ्नुहुन्छ, सतावट छ, धेरै कुरा छ, धेरैवटा पत्रहरू छ। त्यो र हामी त्यो च्यालेन्जलाई कसरी लिएका छौँ, हामी के गर्दछौँ? एउटा कुरा याद गर्नुहोस्, प्रभु म सानो छु, तपाईँले महान हुनुहुन्छ। आमेन। परमेश्वरले नि के भन्नु है, यो मान्छेले जब प्रार्थना गर्यो, यो मिठो कुरा हुन्छ है, ओ परमप्रभु सामने त्यो खोजेर राखेर यो प्रार्थना चढायो, हे परमप्रभु इजरायलको परमेश्वर जो करूबहरूको बिचमा हुनुहुन्छ, यो 16 पद, हे प्रभु सुन्नुहोस्, हे प्रभु हेर्नुहोस्, जो परमप्रभु ठट्टा गर्न सेनेटले पठाएको समाचार सुन्नुहोस्। के भयो? चुपचाप बस्ने, त्यसलाई जवाब नदियो भने हामी पढ्छौँ। जब हामीले एट्याक हुन्छ नि चुपचाप बस्नुपर्छ, को को बोल्नु हुँदैन, को कोही बेला चुपचाप बसेर जित्छ होइन, बोल्यो नि बेसी ज्यादा बेसी बोल्यो भने के हुन्छ, पाप बेसी पर्छ भन्छ नि भाइले। चुपचाप बस्यो, उसले इभन इब्राहिम भाषामा पनि धमास दियो, चुपचाप कसैलाई के नहुने। परमेश्वर के भयो, अचम्मको र स्वर्गदूतले 1,25,000लाई मारिदियो, खतम, फिनिस। कति थियोलोजीले भन्छ बबनिक प्लेग आएको थियो भन्दछ, खतम, फिनिस भयो। परमेश्वरले के एउटा स्वर्गदूतले 1,25,000लाई मारिदियो, खत्तम परिदियो, भागेर गयो। लास्टमा के भयो, उसको छोराहरूले उसलाई मारिदियो, फिनिस। त्यत्रो भयङ्कर मान्छे होइन, मान्छेलाई यति साह्रो क्रूर मान्छे, साहस डरलाग्दो मान्छे। प्रियहरू, जब परिस्थिति साह्रो पर्छ हामीलाई, हामी परमेश्वरलाई हामी भन्यौँ, प्रभु म सक्दिनँ, मलाई सहायता गर्नुहोस्। आमेन। प्रभुले हस्तक्षेप गर्नुहुन्छ, प्रभुले काम गर्नुहुन्छ। जब परमेश्वरले काम गर्नुहुन्छ नि कसैले रोक्नु सक्दैन। है, मलाई मिठो लाग्छ वचन कि पहिलो पत्रुस पढ्यो हामी है, यसो पत्रुस पढ्दाखेरि मलाई आज बिहान म यसो हेरिरहेको थिएँ बाइबल पढेर, अनि मलाई मजा लाग्यो क्या। भन्नुभयो यो वचन चाहिँ कस्तो भन्छ है, परमेश्वर जब हामीलाई यसरी वचनमा लेखेको छ है, के भन्दछ भन्दै पत्रुसमा लेख्दाखेरि यो पत्रुस चाहिँ कस्तो समय लेखेको भन्दै मैले अघि भने दुष्ट राजा चाहिँ एउटा सम्राट नेरो पनि थियो, नेरोमा डरलाग्दो हो, रोम सहर जलाइदियो हो, त्यहाँदेखि क्रिस्चियनहरूले गऱ्यो भनेर क्रिस्चियनहरूलाई भयङ्कर सताउन थाल्यो। त्यति बेला समय लेखेको नेरो दुष्ट, एकदमै दुष्ट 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 दुष्ट, एकदमै दुष्ट है, एकदमै एउटा दुष्ट मान्छे। उसले के गरेको थियो, पगला पगला टाइपको थियो, उसको आफ्नै आमालाई मार्यो, स्वास्नीलाई मार्यो, डरलाग्दो मान्छे, क्रूर मान्छे, आफैले रोम सहर जलायो, दोष चाहिँ क्रिस्चियनले लगायो। त्यहाँदेखि क्रिस्चियनहरूलाई पुरा एट्याक भयो, बिचरा क्याटाकोमतिर लुकी लुकी गर्नुभएको थियो, क्रिस्चियनले गरेको थिएन। त्यति बेला समय चाहिँ थियोलोजीले भन्छ, यो समयमा चाहिँ पावलले भन्छ एकदम मिठो कुरा क्या यो पत्रले, यो जुन चाहिँ पत्रुसको पहिलो पत्र छ नि, यति साह्रो यो चर्चमा नि यति साह्रो एट्याक भएको थियो अरे क्या, एकदमै के भएको थियो अरे, त्यसको ब्याकग्राउन्ड हेर्दा चाहिँ कस्तो थियो है, यति साह्रो मान्छे लाग्यो क्या, साह्रो पराएको थियो अरे, साह्रो पराएको थियो अरे है भनिन्छ। त्यति बेला के भयो अरे, यति साह्रो पर्सिक्युसन भएको थियो अरे, खिसी गर्थ्यो अरे, मान्छेले मार्थ्यो अरे। त्यो अवस्थामा चाहिँ पत्रुसले भन्छ, पहिलो पत्रुस है, तपाईँले हेर्नु भने यसो हेर्नु भयो भने छमा हेर्नु, जसमा तिमीहरू अहिले दरकार परेकामा अलिक अलिक बेरको निम्ति नाना किसिमको परीक्षाको तकलिफ गर्दछौ, तापनि तिमीहरू खुबै रमाऊ कि तिमीहरूको विश्वासको प्रमाण नष्ट हुने सुनभन्दा ज्यादै किमती हुनाले यो आगोबाट जाँचिने भयो भने प्रभुको प्रकाशमा प्रशंसा र आदर र महिमा पाओस् है। इन्करेज गर्छ, इन्करेज गरिरहेको यो चिठी कसैले गर्दा विश्वासीहरूलाई पुरा सताव भयो, खेदो निन्दा एकदम साह्रो बिचरा भयो, साह्रो भयो, इन्करेज गरेर लेख्दैछ। त्यहाँदेखि पहिलो पत्रुस 5 के भन्दछ भने यसरी पत्रुसले भन्छ है, हामी अघि नै पढेर सुन्यौँ, तिमीहरूका सारा फिक्रे उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। कुन चाहिँ फिक्रे? सारा फिक्रे। मलाई अस्ति मर्निङ प्रेयरमा भने जेपीले इक्जाम गरेको, जस्तै एमबिए इक्जाम थियो, त्यसको फाइनल इयर थियो। बाबा म त हिसाबमा मलाई साह्रो पऱ्यो, साह्रो पऱ्यो। मैले भने नानी परमेश्वरको वचनको घोषणा गर, जति पढ्छ पढ, कोसिस गर, प्रभुलाई भन्नु प्रभु मलाई सहायता गर्नुहोस्। अनि आमा सेवामा पनि पुरा प्रार्थना गरेँ त्यो दिन, आमा सेवामा है प्रार्थना गर्थेँ, स्पेसल प्रेयर भयो उसको लागि, फास्टिङ प्रेयर भयो। त्यो प्रार्थना त्यो सकेर त्यो इक्जाम भइसकेर फोन गरेँ है, जाने बेला पनि प्रार्थना गरेँ, एकदम डर लाग्यो त मलाई, बिचमा ल्याएछु म अर्को फोन गर्छु भन्दा लास्टमा के हो त है। अन्त मैले इक्जाम सकेर के फोन गरेँ, के भने मात्रै शान्ति भयो क्या, डर लाग्यो, शान्ति लाग्यो क्या, डरै छैन। मैले जति लाग्यो लेखेँ, अस्ति रिजल्ट आयो, पास भएको छ, होइन शान्ति लाग्यो क्या, प्रेयर सघाउँथ्यो है। अशान्ति पार्ने कुरा हो परमेश्वरले वास्तवमा हामीलाई अशान्ति हुनु, चिन्ता फिक्री गर्नु हामीले उहाँले सृष्टि गर्नुभएको होइन। मलाई अस्ति भाइ मर्निङ बेला भन्दा थिएँ, चराहरूले पनि बिहान उठेर प्रशंसा गर्छ, आराधना गर्छ है, उनीहरूले के खान्छ होला, पानी परिरहेको हुन्छ, यसो सोच्छु क्या मलाई, दिनभरि पानी पर्दा बिचरा उनीहरूले के खान्छ, र पनि उनीहरूले गाउनु छोड्दैन, बिहान उठेर प्रशंसा गर्छ है। मजाको उनीहरूले घर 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 मेहनत पनि गर्छ है, मेहनत गर्छ है। अनि मानिस जातिले परमेश्वरले अधरमा बसेर राख्नुभएको थियो, खनजोत गर्नु, गोडगाड गर्नु राख्नुभएको है, मेहनत गर्नुपर्छ, मेहनत गर्नुपर्छ, सत्य कुरा। मैले अस्ति हाम्रो यहाँ रवि भाइ र हाम्रो एउटा सञ्जय भाइसँग पासाङ दाजुको घरमा गएको थिएँ, त्यहाँ माथि घर त्यस्तो राम्रो घर रहेछ उहाँको, माथि हेर्दा एउटा सानो किराले दामी घर बनाएको छ, माटो कस्तो मिठो क्या, छक्कै परेँ म क्या है। भनेपछि किरा खटेराले मेहनत गर्छ है। मैले भनिसकेको है, म यो मत्ती छमा यसो हेर्दाखेरि हामी वचन मिठो कुरा क्या हामी देख्छौँ, एउटा प्रभुले भन्नुभएको कुरा हामी यसो हेरौँ न है। मत्ती छमा चाहिँ प्रभुले के भन्नुभएको छ भन्दै यहाँ भन्नुभएको छ, मत्ती छमा पाउँछौँ हामी, हेर्नुहोस् है, 6 पच्चिसमा, यसकारण म तिमीहरूलाई भन्दछु, हामी के खाउँला, के पिउँला भन्ने आफ्नो प्राणको निम्ति, आफ्नो शरीरको निम्ति के लगाउला भन्ने तिमी फिक्री नगर। के खानेकुराभन्दा शरीर लुगाफाटाभन्दा महत्त्वपूर्ण छ। आकाशका चराचुरुङ्गी हेर, हेर, तिनीहरू न त बिउ छर्छन्, न कटिङ गर्छन्, न भकारीमा बटुल्छन्, त तिनीहरूका स्वर्गको पिताले तिनीहरू खुवाउनुहुन्छ, जो तिमीहरूभन्दा बहुमूल्य होइन। परमेश्वरले बाइबल लेखेको छ, जवान सेना पनि यसरी क्या भोक लाग्दाखेरि परमेश्वरले पुकार्छ अरे। अनि मैले भनेको कुरा थिएँ, अनि यसो पढ्दै गर्दै 33 भन्छ, यसकारण पहिले उहाँको राज्यको र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीलाई थपिन्छन्। आमेन। परमेश्वरलाई फर्स्ट प्लेस दिनु भने सिम्पल कुरा है। मैले तपाईँहरूलाई यो पहिला वचन प्रचार गरेको, डरलाग्दो मान्छे थ्रेट गरेर हिजोको सामर्थ्य हेर्दा उसलाई फेस गर्नु, उसको डरलाग्दो आर्मी भयङ्कर थियो एकदम। तर के गर्यो भने उसको समस्या लिएर उसले परमेश्वरको भन्नु, प्रभु मलाई यस्तो लेखेको छ नि, हेर्नुहोस् म सक्दिनँ, लु है म त प्रार्थना गर्छु, परमेश्वरको हस्तक्षेप गर्नु। आमेन। परमेश्वरको हस्तक्षेप गर्नु। जब परमेश्वरको हस्तक्षेप गर्नुहुन्छ नि तब के हुन्छ, मिरेकल हुन्छ। आमेन। हाम्रो जीवनमा कोही बेला चङ्गाइ हुन्छ, छुटकारा हुन्छ, फाइनेन्सियल ब्रेक थ्रु हुन्छ। हेर्नुहोस् है, तिमीहरूको जन्मिनु लागि पनि ब्रेक थ्रु नै हो। हामी प्रार्थना गर्नु, प्रभु यो भवन दामी बनिन्छ, हामी घोषणा गर्छौँ। आमेन। जब प्रभुले दिनुहुन्छ, छप्पर फाटेर दिनुहुन्छ, स्वर्ग झ्याल खोल्नुहुन्छ, पक्का कुरा प्रभु है कमी हुने कुरा छैन। त्यस कारण मैले भनेको चाहेको के कस्तो के भनेको थिएँ, जब हामी प्रार्थना गर्छौँ, यशायाह 26:3 भन्छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमा भरोसा गर्दछ। मार्था र मरियमको जीवनमा हामीले धेरै कुरो सुनेको छौँ। मार्थाले एकदम चिन्ता फिक्र गर्थ्यो, मरियमले के हुन्थ्यो अरे, परमेश्वरको वचन सुन्थ्यो, प्रभु येशूको वचन सुन्थ्यो। प्रभुले भन्यो, मार्था तिमीले धेरै चिन्ता फिक्र गर्छौ, जब हामी परमेश्वरको वचन सुन्छौँ नि हाम्रो फिक्री हटाउँछ। पत्रुसले पानीमाथि हिँड्दाखेरि के भन्थ्यो अरे, जब छालहरू देखे ऊ अत्तालियो है। पानी त्यो कस्तो लाग्छ मलाई, त्यो परमेश्वरको वचनमा, जब परमेश्वरको वचनमा हिँड्छ नि हामी अत्तालिँदैन। आमेन। अत्तालिँदैन। सत्य कुरा छ। मैले तपाईँलाई धेरै वर्ष अगाडिको कुरा भने है, 94, 93मा म तल कोइम्बटोर गएको थिएँ। त्यति बेला पावर मिनिस्ट्रीमा है, पावल दिनाकरको बाउ है, स्वर्गीय डिजेस दिनाकरको स्कुल अफ होली स्पिरिट 9 दिन भएको थियो, गएको भएको थियो। यति भयङ्कर सेवाकाई भयो क्या, परमेश्वरको अभिषेक आएर सबैजना 500 जना जस्तो सबैजना पवित्र आत्माले भऱ्यो, यति राम्रो भयो। त्यहाँदेखि हामी बेलुका जाने कम्प्युटरबाट मात्रै हामी यहाँ म त कालिम्पोङ आउनु पऱ्यो, म एल्डर दया दाजु थियो, अनि हाम्रो ढुङ्गा छ जिटी ढुङ्गा है, उहाँ त धनी मान्छे त होजन जानुभयो, भोलि जाने होजन ठुलो दामी होटलमा बस्नुभयो, घुम्नु गयो, उहाँलाई गयो, उहाँलाई लन्चहरू दामी होटलमा खुवाउनु भयो। मेला हुँदै यस्तो रोटेपिङमा क्या ढुङ्गा सर म पनि मिनिस्टर साहबको मिनिस्टर छ क्या अहिले, म दुईजना पनि चढ्यो, वा मजा आयो, खुसी गर्दा कि हालेलुया भन्ने खुसी लाग्यो, यत्रो ठुलो त्यस्तो कहिले चढाएको थिइनँ, भरे गएको त के अरे सट्ट गयो, उहाँ त होजन जाने। त्यहाँदेखि म त के भएको थियो अरे, एउटा सुटकेस थियो मैले क्लोक रुममा ल्याएको थिएँ क्या, रसिद दिएको थियो, राखेको थिएँ, यसो हेर्दै भन्दा लाग्छ पैसा भर्ती त हराएछ छैन, ला मेरो सुटकेस छैन भने मेरो देऊ भन्दा हुँदैन, भोलिपल्ट एफिडेभिट गर, उकिललाई भेट, अन्त पाउँछ अरे। ला खस ट्रेन जान आँटिछ होला, 1 घन्टा छ अब के गर्नु म त, ल यस्तो दामी अभिषेक भएको सुटकेस छैन, के गर्नु अब, त्यति अत्तरै आएको थिएँ। बिचरा दया चाहिँ पुरा ठाउँमा पुग्नु है, माथि हुँदैन। एकजना मान्छे आएको थियो क्या, उहाँ चाहिँ आर्मीको ब्रिगेडर ठुलो मान्छे पनि आएको भएको थियो क्या। भरे उहाँ जानु है, उहाँले यसो आइडेन्टिटी कार्ड देखाउनु भयो, म त यस्तो अफसर हो, लु उसलाई यसले झुट बोलेको थिएँ, म रेस्पोन्सिबल, मलाई तिमीहरूले केस गर, म यसको लागि चाहिँ म उभिन्छु भनेर ठुल्ठुलो अफसर मिटिङ भयो क्या। भरे म सट्ट मलाई कागज दिएको थियो कि लैजाऊ भने। अचम्म भएको कुरा है, दया दाजु अहिले पनि छ है, दया दाजु। सुटकेस पाएँ, तलको स्टेसनमा ट्रेनमा बसेको मात्रै थिएँ कि ट्रेन गइहाल्यो। यदि 3 सेकेन्ड ढिलो भयो भने हराउँथ्यो, ट्रेन पाउँदैन थियो। यस्तो त्यति बेला प्रभु धन्यवाद। हेर्नुहोस् है परमेश्वरको टाइमिङ, परमेश्वरको टाइमिङ। जब प्रभुले टाइमको उत्तर दिन्छ राइट टाइममा राइट कुरो गर्नुहुन्छ। आमेन। इस्साकारले के भन्छ वचन भन्छ, उसलाई टाइम सेन्सेसन थाहा पाउँथ्यो अरे क्या, अब यो सिजन छ है, अब यस्तो आयो भनेर थाहा पाउँछ है। म फुटबल मलाई साह्रै मनपर्छ, म राति हेरेको छु है। हिजो म बिहानको कसले जित्यो, इङ्ल्यान्ड मेरो फेभरेट टिम क्या, इङ्ल्यान्ड जित्यो खुसी लाग्यो क्या। अस्ति मैले रिप्ले हेरेँ, किनकि जेसी पनि इङ्ल्यान्ड मनपर्छ, ह्यारी केन भन्ने मान्छे मलाई साह्रो मनपर्छ मलाई फुटबल त एनिवे। अन्त कमेन्टेटरले भन्दैछ ह्यारी केनले के गर्छ अरे, जहिले पनि गोली हेर्छ अरे क्या, गोली उसलाई थाहा हुन्छ कोच यहाँ छ भनेर क्या, उसको फोकस जहिले पनि गोली हेर्छ। त्यो हो आज तपाईँहरू जहिले परमेश्वरको वचन हेर्नुपर्छ, हामी वचन हेर्नुपर्छ, वचनले के भन्छ, वचनले के भन्छ, मलाई यस्तो पऱ्यो वचनले के भन्छ, मलाई यस्तो भयो वचनले के भन्छ, वचनले के भन्छ। जुन जब वचनमा घोषणा गर्छौँ तब थाहा छ जब परमेश्वरको वचन घोषणा गर्छ नि शैतान के पनि गर्न सक्दैन। ईश्वरको राजा शैतानले जब परीक्षा गर्नुभयो तब उहाँले के भन्यो, वचन यस्तो लेखेको छ, वचन यस्तो लेखेको छ, चाप्चु भएन। हेर्नुहोस् है, परमेश्वर जब हामी विश्वासमा बोल्छौँ तब के क्रियाशील काम हुन्छ, हामी छुटकारा कुरा हुन्छ। जब परमेश्वर वचन खेला छैन है, त्यस कारण भन्छ अहिले मैले भन्छ अहिले कुरा त के छ भने के हुन्छ भने हाम्रो धेरै वरि हुन्छ, नानीहरूलाई इक्जामको वरि हुन्छ, काम पाउँछ पाउँदैन वरि हुन्छ, है बेला मलाई यस्तो के भन्छ भने उसो हुन्छ। यो पहिलो पत्रुस 5:7 सबै फिक्री भन्दै थियो, सबै फ्याँकिदियो भने सबै फालिदियो भने ग्रिक भाषामा त एपिप्रोटियो भन्दा रहेछ, to throw with great force अरे, एपिप्रोटियो भन्दछ। जम्मा तिम्रो जम्मा सारा चिन्ता फिक्री चाहिँ प्रभुमा चाहिँ जोरले फ्याँकिदियो, ल ल प्रभु तपाईँलाई राख्छु। हेर्नुहोस् है, यो भन्छ यो हेर्छ पत्रुसले भने क्या, सारा चिन्ता फिक्री चाहिँ फ्याँकिदियो। धेरैचोटि हाम्रो समस्या के हुन्छ आज, चिन्ता फिक्री हामी बोक्छ। हेर्नुहोस्, चिन्ता फिक्री बोक्छ। हेर्नुहोस् हो, समस्या आउँछ पक्का हो, चुनौती आउँछ पक्का हो, बिमारी आउँछ, कोही बेला धेरैवटा स्ट्रगल गर्नुपर्छ पक्का हो, तर कुरा के छ भने हामी फ्याँक्न सक्दैनौँ। आज बिहान म अलिक ढिलो आएँ, चर्चमा 5 मिनट ढिलो भयो, म टाइममै आउँछु। त्यो क्लबको मिटिङ भएको थियो, अनि त्यो उहाँहरूले रिपोर्ट दिँदाखेरि त्यो भाइ, हाम्रो एकजना भाइ है, राप्के भाइ है, हाम्रो बिबोसँग पढाइ गरे, यिनीहरू मिठो कुरा गरे क्या, रिपोर्ट दिने सुनिरहेको थिएँ। कालिम्पोङमा पानीको समस्या छ, पक्का हो, सबैलाई थाहा छ, कतिको लागि धारा छ, ठिकै छ। अन्त उहाँले भन्नुभयो त्यो पानीको है त्यो समस्या भइरहेको हामी त्यसरी जुलुसमा गयौँ, हामी पिटिसन गयौँ, त्यसमा दुःख लाग्दो कुराले जवान भाइ बहिनीहरू कोही एकजना पनि देखिनँ अरे क्या, नराम्रो लाग्यो। पानी त सबैभन्दा मेरो आफ्नो धारा छ, आफ्नो मलाई के थाहा छ, म चाहन्छु है, अन्य जाति है उहाँ, आफ्नो धारा छ मेरो, मलाई पानी चाहिँदैन पिएचीको, तर अरू मान्छेले हाम्रो गाउँमा सबैले पानी पाओस् भनेर म पनि गएँ। तर दुःख लागेको एउटा जवान भाइ बहिनी थिएन अरे क्या। सायद उहाँहरू रिलमा थियो होला, फेसबुकमा थियो होला भरे क्या, नराम्रो लाग्यो, ठिकै हो, राइट राइट। त्यो आज हामी केमा हुन्छ समय बिताउँछ हेर्नुहोस् है। जब परमेश्वर वचन पढ्छौँ, मनन गर्छौँ, हामी उन्नति हुन्छ। हामी पक्का जुन मान्छेले परमेश्वर वचन ध्यान दिन्छ त्यो मान्छे ज्ञानी हुन्छ, पक्का सत्य कुरा हो। जब परमेश्वर वचनले के भन्छ, मैले रिस गर्नु हुँदैन रहेछ है, हामी राइट ट्र्याकमा जान्छौँ। आज दुष्ट धेरै कुराहरू अल्मलाउने खोज्छ, हामीलाई चिन्ताहरू ल्याउँछ, समस्या ल्याउँछ भन्ने कुरा आउँछ। तर मैले भन्न चाहेको जब हामी देख्छौँ है परमेश्वरले हामी जीवनमा के गर्नुहुन्छ भने नम्बर वान के अरे चिन्ता फिक्री, हाम्रो चिन्ता फिक्री गरेर हाम्रो समस्या सल्भ हुँदैन। मत्ती 6:25 अनुसार त्यहाँ भन्छ हाम्रो जीवन त बहुमूल्य छ। हामी जीवन बहुमूल्य छ। हामी संसारमा एकपल्ट लागि आएको छौँ, लाइफ is precious. यसकारण हामी याद गर्नुहोस् है, मत्ती 6:24 भन्छ लाइफ चाहिँ प्रेसियस छ। अनि चिन्ता फिक्री गरेर चाहिँ हामी इम्पोर्टेन्ट छ, 6:26 भन्छ इम्पोर्टेन्ट छ, 6:27 भन्छ है, यसले चिन्ता फिक्री गरेर केही पनि भलाइ हुँदैन, चिन्ता फिक्रीले सल्भ चाहिँ हुँदैन, सल्युसन होइन। 30ले भन्छ अन्य जातिहरूले प्रभुले नपाएको व्यक्तिहरूले चिन्ता फिक्री बेसी गर्छ। मलाई थाहा छ, म अफिस जाँदाखेरि आन्दोलन डरलाग्दो आन्दोलन भयो, तल अझ नानीहरू जन्मेको थिएन होला, 86 कुरा। अफिस जाँदाखेरि एकजना मारवाडी भाइले भाइ तिमीलाई खुसी देख्छु र भने, म त्यहाँ खत्तम भइसक्यो अहिले। त्यो मान्छे यस्तो नेगेटिभ भन्यो क्या। अब यस्तै पारा भने कालिम्पोङको 70% मान्छेले हार्ट एट्याक भएर मर्छ भने क्या। है किन भन्यो भन्दा उसकोमा चाहिँ जीवनको कुरा छैन, त्यहाँदेखि खुसी हिँड्दैछ भने। एकपल्ट हामी आन्दोलनमा यस्तैसँग बम पड्केको थियो कि यहाँ सिनियरहरूको घरमा, त्यो दाइनो भाइ घरमा सङ्क्रान्तिमा क्या गिटार बोकेर म चुलो भरत दाजु है, हाम्रो यहाँ फ्रान्सिस भाइको भेना है, अनि उहाँको छोरा पनि युसिएनको पास्टर भएको छ। हिजो देखेको मैले फ्युनरलमा, खुसी लाग्यो मलाई। यस्तो बम पड्किरहेको छ कि हामी के भएको डर पनि लागेको गिटार बोकेर। एउटा सिआरपी राम्रो हेरिरहेको छ तर क्या इङ्ग्लिस बोलेको, ए यो साउन्ड त म्यान भएर क्या, do you sing and dance अरे क्या। सुरुले no we sing only God song अरे। के भएको सबै भागेर भाग्छ, भागेर भाग्छ, सबैको एटिच्युडमा गयो अफिसमा पुरा आगो लाग्यो। हामी अलिक सम्झना के भएको जस्तो लाग्छ मलाई क्या, डर पनि डर लागेको। त्यो छक्कै परेको सिआरपी सिआरपी क्याम्पस छ, छक्कै परेको भने सबैजना भागेर भाग्छ केटाहरू, केटाकेटीहरू हो, यिनीहरूको गिटार भएर आउँछ। प्रियहरू, हाम्रो एटिच्युड त्यस्तै हुनुपर्छ। जब हामीलाई यस्तो पत्र लेखेको छ, हामी आर्त गर्नुपर्छ, हेर्नुहोस् है, आर्त गर्नुपर्छ, वचन पढ्नुपर्छ, यो घोषणा गर्नुपर्छ। मैले भने यो मान्छे यति साह्रो दुष्ट थियो अरे कि त्यो डच चिजको किताब पढाएको मान्छेको छाला जिउँदै काट्थ्यो अरे, माथि तल चर चर काट्थ्यो अरे, उसलाई मजा लाग्थ्यो अरे क्या। मान्छेलाई चाहिँ पोलमा हालेर झुन्ड मार्थ्यो अरे क्या, यति साह्रो डर देखाउँथ्यो अरे क्या, सबै डराउँथ्यो अरे। जब परमेश्वरले जब एट्याक गर्यो, जब प्रार्थना गर्यो, तब के भयो? अचम्म काम भयो। आमेन। मलाई लाग्छ अब कालिम्पोङ है धेरै चर्चहरूमा मिलेर प्रार्थना भइरहेको छ। हामी कसैको विरुद्ध छैन, त हाम्रो शत्रु एउटै शत्रु हो, त्यो चाहिँ दुष्ट शैतान हो, मान्छे होइन, मान्छे होइन, मान्छे मान्छेमा शत्रु होइन, मान्छे हामी प्रेम गर्नुपर्छ। जब हामी प्रार्थना गर्छ नि दुष्ट किल्याएर भत्किन्छ। आमेन। छुटकारा हुन्छ, सत्य कुरा हो। कालिम्पोङ सिटी ट्रान्सफर्म गरेर प्रार्थना भइरहेछ, पास्टर मुन्नाले गर्नुहुन्छ, पेन्टिकोस्ट चर्चबाट प्रार्थना भइरहेछ। हामी 25 तारिक है हामी यहाँ रवि भएर हामी गोरुबथान जान्छौँ, त्यहाँ पास्टरहरू प्रार्थना भइरहेछ। प्रार्थनाको यो आन्दोलन छ, खेला चाहिँ होइन यो। किन जहाँ प्रार्थना हुन्छ नि, जब घन्टाका प्रार्थना हुन्छ नि, परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ, मण्डलीमा आशिष आउँछ। पक्का कुरा। साथ मैले सिम्पल मेसेज ल्याएर तपाईँहरूले बुझ्नुभयो होला है। हेर्नुहोस् के भन्नुहुन्थ्यो है, परमेश्वरको जनहरू धेरै एट्याकहरू कुरा आउँछ, तर याद गर्नुहोस् प्रभु साथमा हुनुहुन्छ। नेरो यति डर अत्याचार गर्यो, त्यो समयमा चाहिँ पहिलो पत्रुस देखेको उसले इन्करेज गर्दछ, साथमा फिक्री प्रभु राखेको ख्रीष्टको शान्ति, पिस is a weapon है, किनभने ख्रीष्ट उसले शान्तिको राजकुमार हुनुहुन्छ। होइन है, प्रभुले यस वचनमा हामी सबैलाई आशिष गर्नु।